ओहो, अहिले त मलाई त गाउँतिरको बाटोको याद पो आयो त। कस्तो लाग्छ मेरो भ्लगहरू कमेन्ट नि गर्नु होला, कमेन्ट पनि आउनु पर्यो भ्लगमा। जामै जाम छ त, के गरिरहेछ, गाडी ठुलो छ भन्दैमा हाम्रो नि ठुलो छ त, 220 हो। फेरि पनि भ्लग लिएर आइसकेँ। स्वागत छ मेरो मोटो भ्लगमा, इनड्राइभ भ्लगमा। आज चाहिँ टक्क कामबाट निस्किने गरी यसो इनड्राइभ भ्लग बनाइदिउँ भनेर बनाउँदैछु। अब हेरौँ आजको राइड कस्तो हुन्छ त। अहिलेसम्म त राइड पाएको छैन भनौँ। अलि मेन रोडतिर गएर बस्छौँ भन्या, फेरि मेन रोडतिर गएर बस्दा पनि फेरि गल्लीतिरबाटै आउँछ कि, फेरि फर्किनुपर्छ। तर बाल छैन, गइदिउँ। 3 बजे निस्किन्छु भनेर बसेको थिएँ कामबाट, तर प्रोग्राम भएको कारणले चाहिँ यता कनेक्सन दिँदा यताउति गर्दाखेरि 4, 4:30 बज्यो। अनि झन्डै अहिले 5 बजे। त्यस्तै हो, अब काममा काम गरेपछि फिक्स हुँदैन, छुट्ने कति बेला छुटिन्छ। गल्ली गल्लीको बाटो हिँड्न भने यस्तो मजा आउँछ, तर सानो सानो बच्चा बच्चीहरू पनि यस्तै गल्लीमा खेल्छ कि, त्यही भएर चाहिँ अलि ध्यान दिएर चलाउनु पर्छ। यस्तो गल्ली हुन्छ, स्वात्त छिराउँदाखेरि फेरि बच्चा बच्चीहरू टक्लक्क निस्किन्छ क्या। ओ त थारै उकालो छ त। तर 220 हो, तान्छ। म त यतैतिर गएर एकछिन बस्छु होला। टिप्स त लिएर जानु पर्यो हो, पेट्रोल खर्च त आउँछ। जान मन नभएको ठाउँमा चाहिँ रिक्वेस्ट आएको आइ गर्छ भने फोनै लाग्दैन भने। हेलो भनिदिउँ न। त्यत्रो। ठाउँमा। ओहो, अहिले त मलाई त गाउँतिरको बाटोको याद पो आयो त। ओहोइ ओहोइ ओहोइ, ल है, आरामसँगै आरामसँग। अब कुन चाहिँ बाटो हो त? यही बाटो त होला। अब कता कता त धुलाउँछ यार। अनि कौन है? ओहो हो हो। कता हो त? रोक्नु है, म फर्काउँछु। ग्रान्डी।
आजको पठाउ भ्लग चाहिँ छोटो मिठो भयो, किन भन्छ अब शरीर पनि दुखेछ, कामतिर नि पेल्नु परेछ भने, अब यता इनड्राइभतिर नि पेल्नु परेछ भने अब शरीरलाई त अलिक गाह्रै हुन्छ नि त। भएर चाहिँ आजको भ्लग चाहिँ यतै बन्द गरिदिउँ। अब यस्तै हो, गाह्रै छ, जताततै खटिन नि गाह्रै छ भनेपछि अब आजको इनड्राइभ भ्लग चाहिँ अब म यहीँ बन्द गर्छु भने अब मिठो गफसँगै मेरो घरतिर वा रुमतिर लाग्नुपर्छ। ल लागौँ है त। ल कस्तो लाग्छ मेरो भ्लगहरू कमेन्ट नि गर्नु होला, कमेन्ट पनि आउनु पर्यो भ्लगमा। कमेन्ट नआइकन त मैले कसो आफ्नो मोटो भ्लग वा इनड्राइभ भ्लग चाहिँ अपग्रेड गरौँ त। जामै जाम छ त, के गरिरहेछ? गाडी ठुलो छ भन्दैमा हाम्रो नि ठुलो छ त, 220 हो। मौसम नि यस्तो चिसो भइरहेछ क्या, आमामामा यार। अहिले त फागुनतिर लागेपछि त हल्का चिसो कम भएर हावाहुरी चल्नुपर्ने हो, तर चले छैन। किनभने किन हो किन मलाई पनि थाहा छैन, हजुरहरूलाई पनि थाहा छैन।
क्या बोला तूने?
आज मैले चाहिँ जाँदाखेरि एक टिप गरेँ मर्निङमा, अनि आउँदाखेरि दुई टिप मात्रै गरेँ। किनभने चाहिँ अब टाइम पनि बितिसक्यो, त्यति टाइम पनि रहेन। भोलि नै मेरो मर्निङ सिफ्ट छ, सो त्यही कारणले चाहिँ आजको भ्लग चाहिँ लामो बनाएन कि, किनभने चाहिँ अब आज खतेर काम गर्ने वा इनड्राइभ गर्ने गऱ्यो भने चाहिँ अब भोलि मलाई काममा जानलाई गाह्रो फाट्छ। त्यसैले छोटो मिठो चाहिँ मैले बनाइहालेँ। ओ चिसो छ यहाँ, यसो बसेर फोटोसोटो हानौँ न त, के छ र। यसो अँध्यारोको बेलामा चाहिँ मैले एउटा दुईटा फोटो खिचेँ। आफ्नै फोटो खिच्न नि के को ल। मेरो रुममा चाहिँ आज मैले मासु भात पकाएर राखेको छु क्या, मासु भात, हिजोको मासु भात, हिजो बेलुकाको मासु भात आज बेलुका खाने। हिजो बेलुका चाहिँ मैले तुर्नै सकेन क्या, त्यो पकाउँदा पकाउँदा त्यो मिचेको जस्तो फिल भयो, अनि मैले चाहिँ टुर्नै सकिनँ। नाइटको भ्यूमा चाहिँ टोखामा यस्तो बबाल रमाइलो हुन्छ भने स्पेसल्ली गरेर चाहिँ शनिबारको दिन चाहिँ मेला लाग्छ क्या। त्यो मेलामा चाहिँ स्पेसल्ली गरी चाहिँ नेवारी फुडको चाहिँ एडभर्टाइजमेन्ट जस्तो हो क्या, जस्तो आफ्नो ठाउँमा चाहिँ आफ्नै कल्चरको चाहिँ फुडहरू चाहिँ उस गर्ने के, प्रचारण गर्ने।